प्राविधिक साथीहरू।
विश्वस्त छु। सूचनाको सही माग एवं प्रयोगमा जोड दिन।
मौलिक हकहरूमध्ये अत्यन्त महत्त्वपूर्ण सूचनाको हक नेपालको संविधानको धारा 27 मा व्यवस्था तथा त्यसको कार्यान्वयनका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 जारी हुनु अत्यन्तै सकारात्मक र सुखद कुरा। नेपालका नागरिकले प्राप्त गरेको यो संवैधानिक हकको प्रवर्धन, सम्वर्धन र प्रचलनका लागि जारी सूचनाको हक सम्बन्धी महत्त्वपूर्ण ऐन कार्यान्वयनमा आएको आजको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसकै रूपमा मनाइनु थप खुसीको विषय। यो दिवसले सूचनाको हक सम्बन्धी ऐनमा भएका व्यवस्था प्रावधानहरूको सकारात्मक तथा नकारात्मक पक्षहरूको सूक्ष्म विश्लेषण गर्दै कार्यान्वयनका चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने विश्वास लिएको छ। लोकतन्त्रमा सार्वजनिक निकायबाट भएका हरेक गतिविधि पारदर्शी र खुला हुनुपर्दछ। आम नागरिकले सूचना माग गरेको अवस्थामा प्रत्येक सार्वजनिक निकाय र कार्यरत पदाधिकारीले त्यो तत्कालै उपलब्ध गराउन सक्नुपर्दछ। सूचनाको हकलाई लोकतन्त्रमा सर्वसाधारण नागरिकका लागि अत्यन्त आवश्यक अधिकारका रूपमा विश्वभर नै स्वीकार गरिएको अवस्था छ। यस सन्दर्भमा सूचनाको हकको महत्त्व र उपादेयता झनै बढेछ। अतः यस सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सबै पक्ष थप सजगता तथा सक्रियताका साथ अधिकतम प्रयासमा लाग्न सक्नुपर्दछ। भद्र महिला तथा सज्जनवृन्द, सूचनाको हक विभिन्न कारणले महत्त्वपूर्ण छ। यसले सरकारी काम कारवाहीहरूमा पारदर्शितालाई सुनिश्चित गर्दछ। आम नागरिकहरूलाई सरकार वा सरकारी निकायले कसरी काम गरिरहेको छ भन्ने जानकारी यसबाट प्राप्त गर्न सजिलो हुन्छ। यो हकले सरकारी अधिकारीहरूलाई सेवा प्रवाहका लागि जवाबदेही मात्रै बनाउँदैन, भ्रष्टाचार र अनियमितताहरूलाई कम गर्न पनि सघाउँदछ। सूचनाको हकले नागरिकको सशक्तिकरणमा पनि सहयोग पुग्दछ। यसले सरकारी नीतिहरू तथा कार्यक्रमबारे नागरिकहरूलाई जानकारी प्राप्त हुनुको साथै उनीहरूको अधिकारको रक्षा गर्न पनि त्यतिकै सघाउँदछ। यसले लोकतन्त्रलाई बलियो बनाउनुका साथै सामाजिक न्यायलाई बढावा पनि दिन्छ। सूचनाको हक मार्फत कुनै पनि सरकारी संस्थाहरूको वित्तीय जानकारी, सरकारी नीति तथा निर्णयहरू, सार्वजनिक सेवाहरू, भर्ना तथा नियुक्तिहरू, पर्यावरण तथा विकास लगायतका जानकारीहरू एउटा निवेदनका आधारमा इच्छुक आम नागरिकले लिन सक्नु सकारात्मक छ। तर नागरिकहरूले राष्ट्रिय सुरक्षा, गोपनीयता तथा व्यक्तिगत जानकारी सम्बन्धी सूचनाहरू प्राप्त गर्न सकिन्न भन्ने जानकारी सूचनाको हक प्रयोग गर्नेहरूले बुझ्न पनि त्यतिकै जरुरी छ। आयोगको प्रयासबाट नेपालमा सूचनाको हकले केही हदसम्म भ्रष्टाचारको खुलासा, सार्वजनिक सेवाहरूमा सुधार, नीतिहरूमा पारदर्शिता, सामाजिक न्याय, सशक्तिकरणमा सहयोग पुर्याउनुलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। भद्र महिला तथा सज्जन, यसले सूचनाको हकको प्रवर्धन, सम्वर्धन र प्रचलनका लागि स्थापित राष्ट्रिय सूचना आयोगको जिम्मेवारी महत्त्वपूर्ण रहेको पुष्टि हुन्छ। तर यतिमै सन्तोष मान्नुहुन्न। आयोगका कामहरूलाई थप प्रभावकारी बनाउँदै लग्न आवश्यक छ। कतिपय नागरिकले सहजै सूचना पाउन नसकेको भन्ने गुनासाहरूलाई सम्बोधन गर्न आयोगले उत्प्रेरकको काम गर्न सक्नुपर्दछ। तर आयोगको मात्रै प्रयासले यो महत्त्वपूर्ण काम नहुन सक्छ। यसका लागि सार्वजनिक निकायका नेतृत्व पंक्ति तथा जिम्मेवार पदाधिकारीहरूको स्वस्फूर्त अग्रसरता पनि अति आवश्यक छ। विकास, समृद्धि र सुशासनका लागि सूचनाको हकको प्रयोगबाट सुसूचित समाजको सिर्जना गर्ने आयोगको दूरदृष्टि कागजमा भन्दा पनि कार्यान्वयनमा केन्द्रित हुन यो दिवसले सहयोग पुग्ने विश्वास लिएको छु। साथै व्यक्तिगत मौलिक हकको संरक्षण गर्दै सूचनामाथि नागरिकको पहुँच अभिवृद्धि गर्ने लक्ष्यमा पुग्ने गरी आयोगको थप सक्रियता आवश्यक छ। भद्र महिला तथा सज्जनवृन्द, आयोग सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन राष्ट्रिय सूचना आयोगको कार्यान्वयन क्षमताको अभिवृद्धि गर्ने, सूचनाको मागमा वृद्धिका लागि क्रियाशील संस्थाहरूलाई अभिप्रेरित गर्ने तथा सहजीकरण गर्दै कार्यक्षमतामा अभिवृद्धि गर्नुका साथै सहजीकरण गर्दै लैजाने र आपूर्ति पक्षसँग सहजीकरण गर्ने जस्ता उद्देश्य प्राप्तिका लागि दत्तचित्त भई लाग्न राष्ट्रिय सूचना दिवसले प्रेरित गरोस्। सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि राष्ट्रिय सूचना आयोगको क्षमता अभिवृद्धि, उपयुक्त वातावरण निर्माण र जवाबदेही, स्वस्फूर्त एवं क्रियाशील संस्थाहरूको अभिवृद्धि गर्ने लगायतका आयोगको रणनीतिक प्राथमिकताहरू सक्षम नेतृत्व र पदाधिकारीबाट पूर्ण कार्यान्वयन हुने विश्वास पनि लिएको छु। अन्त्यमा आज 18औं राष्ट्रिय सूचना दिवसको अवसरमा सम्मानित हुनुभएका व्यक्तित्वलाई हार्दिक बधाई तथा उहाँको सुख, शान्ति र उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना दिन चाहन्छु। लोकतन्त्रको संस्थागत विकास, सुशासन, जनताको अर्थपूर्ण सहभागिताका लागि महत्त्वपूर्ण माध्यमको रूपमा रहेको सूचनाको हकको कार्यान्वयनका लागि आयोगलाई थप प्रभावकारी बनाउन यो दिवसले सबैलाई उत्प्रेरित गर्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु।
मेरो अलि म धेरै कुरा व्याख्या गर्ने चाहिँ स्थितिमा किन छैन भन्दाखेरि सूचनाको हक सम्बन्धी, सूचनाको हकको व्यवस्थापन या यसको नियमन सम्बन्धी धेरै चाहिँ पढ्नुभएका, अध्ययन गर्नुभएका, जान्नुभएका विज्ञहरू यहाँ हुनुहुन्छ। खालि सरकारको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि नेपाल सरकार सूचनाको हकको ग्यारेन्टी त छँदैछ, अहिलेसम्म प्रबन्ध छँदैछ होइन। यसको अझ चाहिँ व्यवस्थित चाहिँ ढङ्गले सञ्चालन या नियमन कसरी गर्न सकिन्छ त्यसकोमा सरकार प्रतिबद्ध छ भन्ने कुरो यहाँ म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। र अहिले चाहिँ सूचना र सञ्चारको क्षेत्रमा सरकारले धेरै काम चाहिँ गरिसकेको भएको भनिए तापनि अझै पनि पर्याप्त चाहिँ काम चाहिँ भएको रहेछ भने म त्यो मन्त्रालयमा पुगेको छु, अलिकति अनुभूति भएकै छ, किनभने यो क्षेत्रसँग जोडिएको मन्त्रालय मेरो मन्त्रालय थियो। हो, हामी लोकतन्त्र आयो, फेरि पनि गणतन्त्र आयो, शासन प्रणाली फेर्दै फेर्दै गइरहेछ, समाज बदलिँदै गइरहेछ। तर हाम्रो अहिलेसम्म नयाँ चाहिँ संरचना पनि कुनै कुनै बनाउँदैछौँ। हामी प्रेस काउन्सिल बनायौँ, हामीले सूचना आयोग बनाएका रहेछौँ, हामीले अरू अरू चाहिँ संस्थाहरू केही न केही खोलेकै छन्, खोलेकै थियो। र अहिले पनि चाहिँ तपाईँको यो परिवर्तन मुताबिकको चाहिँ पोलिसीहरू नबनेको, जस्तो उदाहरणको लागि सञ्चारको क्षेत्र सूचनासँग जोडेर आएका विषयहरू गोरखापत्र होला, रेडियो नेपाल होला, टेलिभिजन होला, अरू कुनै राजशाखा होला या आदि इत्यादि चाहिँ जे छ हाम्रो मन्त्रालयसँग सरकारसँग जोडेर रहेका तिनीहरूको या त नीति छैन या त पुराना पञ्चायती नीतिहरूले चलिरहेका हुन्, या त गणतन्त्र आइसक्यो त्योभन्दा अघिल्लो चाहिँ तपाईँको बहुदलीय व्यवस्थाको नीतिले चलिरहेको हो। कुनै 13 सालका नीतिले चलेको ऐनले चलेको, कुनै 14 सालको ऐनले चलिरहेको अहिले पनि, कुनै चाहिँ 18 सालको, कुनै 19 सालको, कुनै 28 सालको पुराना पुराना नीति ऐनहरूले चलिरहेको, कुनै ठाउँ धेरै जसो त नीति नै बनाएको छैन। बहुदलीय व्यवस्था आएपछि 48 र 53 दुईवटा चाहिँ ऐनहरू बन्यो हाम्रो। गणतन्त्र आएपछि एउटा चाहिँ ऐन बन्यो। यो चाहिँ यो क्षेत्रमा रहेका धेरै चिजहरू व्यवस्थापनको चाहिँ हाम्रो ऐनले नबनेको, नीतिले नबनेको यस्तो देखिन्छ। जति धेरै गफ लाए पनि, जति धेरै के अरे मन्त्रीहरूले भाषण गरे पनि, कथा हाले पनि, जति धेरै हामीले प्रतिबद्धता जाहेर गरे पनि ठोस रूपमा यसमा व्यवस्थित कामहरू नभएको देखिन्छ। त त्यस कारणले हाम्रो अहिले सरकारले यो क्षेत्रमा हाम्रो यो वर्ष दिनको कामको चाहिँ चाँजो पाँजो मिलाउँदाखेरि हो या त्यसको योजना बनाउँदाखेरि पनि हाम्रो सबैको चाहिँ तपाईँको के अरे सार्वजनिक सञ्चार ऐन चाहिँ हामी चाहिँ अहिले निर्माण गर्दैछौँ। सञ्चार सार्वजनिक सेवा प्रसारण ऐन बनाउँदैछौँ हामी। अब हामी चाहिँ तपाईँको सामाजिक सञ्जाललाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यसको चाहिँ नियमन गर्ने त्यो पनि ऐन बनाउँदैछौँ हामी। किनभने सूचनाको हकको चाहिँ के अरे हकमा चाहिँ हकको कुरा गर्दै सामाजिक सञ्जालले जे खालको राम्रो पनि गरे होला तर विकृति र विसङ्गति धेरै छ भन्ने कुरो मैले यहाँ व्याख्या गर्नै पर्दैन। त्यसको चाहिँ परिचालन चाहिँ जरुरी होला, त्यसको चाहिँ व्यवस्थापन नियमन चाहिँ जरुरी छ देखिन्छ। त्यस्तै आम सञ्चार चाहिँ विधेयक पनि हामी यो चाहिँ के अरे छलफलकै क्रममा छौँ, विधेयक निर्माण गर्ने क्रममै छौँ छलफल। त्यस्तै मिडिया काउन्सिल चाहिँ सञ्चार चाहिँ के अरे प्रेस काउन्सिल बन्यो, त्यो अपूर्व एउटा सेक्टरको मात्रै भयो, एउटा कम्पोनेन्टको मात्रै कुरा भयो भने त्यसलाई मिडिया काउन्सिल बनाउने भनेर हामी भनिरहेको छौँ। मिडिया काउन्सिल पनि हाम्रो लास्टमा पुग्ने रहेछ। यसका यो क्षेत्रलाई सञ्चारसँग सूचनासँग जोडिएको क्षेत्रहरूलाई त्यो क्षेत्रको व्यवस्थापनलाई त्यसको संस्थागत विकास कसरी गर्ने, त्यसको संस्थागत चाहिँ संरचना ढाँचाहरू कस्तो बनाउने, त्यसको चाहिँ के अरे जनशक्तिको विकास कसरी गर्ने, त्यो क्षेत्रमा काम गरेको व्यक्तिहरू चाहिँ कसरी चाहिँ परिचालन गर्ने, ए राज्यले तिनीहरूको चाहिँ बाटा चाहिँ कति बढीभन्दा बढी के को चाहिँ योगदान लिने भन्ने कुरा त हाम्रो पोलिसीमा, हाम्रो ऐनमा, हाम्रो नियमावलीमा, हाम्रो कानुन नियम विनियममा चाहिँ आउनुपर्ने होला। त्यो प्रबन्धको चाहिँ चरण चाहिँ हामी फेरि के अरे एउटा चाहिँ के अरे सुरु त आजभन्दा 50-60 वर्ष अगाडिदेखि सुरु भए पनि आजको समय अनुकूल व्यवस्थापन गर्न नसकेको कारणले जे जे समस्याहरू पैदा भएर आएको छ त्यो व्यवस्थापनको क्रममा चाहिँ अहिले छौँ हामी। त्यस कारणले त्यो क्रममा चाहिँ को अन्तिम अन्तिम चरणमा भएको हुनाले यो चाहिँ के अरे सरकारको यो वर्षको कार्यक्रममा हामी यो सबै चिजहरूलाई समाप्त गरेर पोलिसीका हिसाबले सब स्पष्ट हुने, ऐन कानुनको हिसाबले सब स्पष्ट हुने, संरचनाको हिसाबले चाहिँ नयाँ संरचना पुनर्संरचना गर्नुपर्छ भने पुनर्संरचना गर्नुपर्ने गर्ने, नयाँ संरचना बनाउनुपर्छ भने नयाँ संरचना गर्नुपर्ने, अनावश्यक चाहिँ चिजहरू छन् त्यसलाई चाहिँ हामीले फालिदिने गरेर यसलाई चुस्त दुरुस्त बनाउने, जनताको सूचनाको हकलाई अझ व्यवस्थित, अझ वैज्ञानिक, अझ चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ नेपाल सरकार लागिरहेको कुरा चाहिँ यहाँहरूसम्म जानकारी गराउँदै तपाईँहरू सबैलाई सूचना हकको चाहिँ यो अवसरमा सबैलाई धेरै धेरै शुभकामना दिएर म बिदा हुन चाहन्छु। धन्यवाद।